माघे सङ्क्रान्ति सकेको छैन यो। यसलाई बनाइ गरेर तल साथीकोमा पुऱ्याउनु पर्नेछ। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशबाट मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि सन्चैको साथमा हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म लसुन छाँट्न आँटिरहेको छु साथीहरू। यो लसुन चाहिँ एकदम बाक्कुलो भएको छ नि त, अनि त्यही भएर बाक्कुलो भएर फस्टाएको छैन। अनि आजको मेरो काम भनेको चाहिँ आज चाहिँ साथीहरू कामको भ्लग आउँदैछ। अनि यसलाई चाहिँ यसरी मजाले छाँटेर पातला बनाइदिनु पर्यो भनेर क्या साथीहरू। अनि ठिकै यहाँ तल साथीको पनि सागहरू उखाल्दै रहेछ नि त, अनि त्यही मौकामा चाहिँ म पनि यसो छाँटेर पठाइदिनु पर्यो भनेर सोच्दैछु। त्यही भएर यहाँ उखालेर अनि यसलाई अब अलिक बादमा फेरि मल हालिदिनु पर्यो भनेर सोच्दैछु क्या साथीहरू। हेर्नु न लसुनको हालत छ यस्तो। लसुन चाहिँ मैले यति पातलो राखिदिएको छु क्या साथीहरू, साह्रै भएन क्या बाक्कुलो भएर, अनि त्यही भएर पातलो राखिदिनु पर्यो भनेर नि। बाक्कुलो भएर साह्रै तनाव गरायो मलाई। सबैले लसुन बाक्कुलो भयो फस्टाएन भन्यो क्या, अनि सो त्यही भएर साह्रै बाक्कुलो भएछ क्या लसुन, त्यही भएर फस्टाएको छैन। अब यसलाई चाहिँ छाँट्छु अनि फेरि बाख्राको मल हालिदिनु पर्ने छ, बाख्राको जुतो। साह्रै पो बाक्कुलो पो राखेछ त हौ मैले त लसुन त। अस्ति पनि एकचोटि छाँटेर बेचेको, फेरि छाँट्ने बेला भयो क्या यसलाई। मेरो चाहिँ लसुन अलिक पछुवाइ छ नि त साथीहरू, त्यही भएर यसलाई झ्याङ्गिनु पनि टाइम लागेछ। कता जुध्यो कुखुरा पनि। ए ए ए ए नमार है बुहारी नमार, सुप खायो भने प्रेसर हाई हुन्छ हौ, मार्नु हुँदैन। बाँधिदेऊ न एउटा लामो ल डोरीले। मैले रोपेको आलु साथीहरू खायो हुस्सेले, हुस्से कि ढुस्से हो। ल चुटिन्छ।
ल फाइनली साथीहरू, मैले चाहिँ लसुन चाहिँ छाँटिसकेँ है, देख्न सक्नुहुन्छ बाक्लो थियो नि त। अनि मजाले छाँटेर अब यसलाई चाहिँ अलिक स्याहार्नु पर्ने हुन्छ, अनि फर्किन्छ कि भन्ने आशा छ। अनि फाइनली सक्यो लसुन चाहिँ छाँटेर, अब यसलाई चाहिँ मुठा पार्नुपर्ने हुन्छ साथी। ल साथीहरू, अब चाहिँ म लसुन बाँध्न गइरहेको छु। यसलाई चाहिँ बाँधेर अनि त्यसपछिबाट यसरी केलाएर बाँधेर बेच्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यसको भाउ चाहिँ कसरी लाँदैछ थाहै छैन। अब यहाँ तल साथीलाई दिन्छु, अनि उसले अब कसरी दिन्छ, उता किन्ने मान्छे आउँछ नि त, हिसाब किताब कसरी जाँदैछ भन्ने चाहिँ थाहा छैन। भयो एक मुठा। बाक्लो भएर छाँटेको हौ। आज त छुट्टी हो भाइ? ए ल साथीहरू, मैले चाहिँ अब लसुनलाई चाहिँ मजाले यसको नराम्रो पत्ता चाहिँ फ्यालिसकेँ, पहेँलो भएको चाहिँ। अनि अब यसलाई चाहिँ बाँधेर यसरी मुठा मुठा पार्नुपर्छ है। अब यो मुठाको कसरी जान्छ मलाई थाहा छैन। अनि अब यो लसुन लिने मान्छे चाहिँ अब आज लान्छ, अनि भोलि लगेर ल्याएर बेचेर ल्याएर पैसा दिन्छ है, यस्तो छ। ल साथीहरू, अब मैले चाहिँ लसुन पनि केलाइसकेँ है, अनि केलाएर मुठा पनि बाँधिसकेँ। अनि यहाँ कति मुठा भएछ, 1 2 3 4 5 6 7 8 9 10 11 मुठा भएछ साथीहरू। ल लसुन चाहिँ 11 मुठा भएछ है त। ल साथीहरू, लसुन चाहिँ 11 मुठा भयो, फाइनली सक्यो। अब यसलाई चाहिँ तल साथीकोमा पुऱ्याउनु पर्नेछ। त्यहाँ कसरी लान्छ के लान्छ केही थाहा छैन मलाई। अनि अब जसरी लान्छ, तर आज चाहिँ पैसा दिँदैन, भोलि मात्रै उनीहरूको चाहिँ लगेर बेचेर ल्याएर पैसा दिन्छ नि त। अनि ल साथीहरू, अनि फाइनली आजको मेरो काम चाहिँ सक्यो। लसुन उखालेर मुठा पारेर अनि अब यो रेडी छ, यसलाई तल पुऱ्याउनु पर्नेछ साथीहरू। अनि यस्तै छ है आजको भिडियो। ल साथीहरू, हाम्रो चाहिँ माघे सङ्क्रान्ति सकेको छैन। यो रोटी मैले चाहिँ पोलेको होइन, तर यहाँनिर आएको हो, उपहार आएको पनि यहाँ बेहाल भइरहेछ क्या, अस्ति खानु त्यत्तिकै भइरहेछ। अनि यसो कफीसँग खाउँ भनेर यता छ हल्ला पार्टीहरू, क्यारङ्ग्याङको गुड, यता छ मेरो बहिनी कल्पना आइरहेको। लु तारेर खा, अलिकति आइज न कल्पना।
यता यिनीहरू दाजुभाइ बिस्कुटमा बाँध्दैछ, हेर न। के गर्नु र? यहाँ बस्नु, यहाँ बस्नु।
कस्तो प्याले दुई दुईवटा पाएको, देऊ न छोरा दादालाई।
कफी खानु भरे राति नसुत्नु। खानु ए, पिन्चु नखानु? खानु।
तिमीहरूको फाइट सकियो?
माघे सङ्क्रान्ति।
किन? बजार त गएको थिएँ रोटी ल्याउनु भनेर, फेरि घरमा केटाकेटी सुताएर गएको थिएँ, हतार आएको त।
ग्यासमा पोलेको कोही त डढेछ। सानो माया? ठिक छौ नि? ठिक कि बेठिक? ठिक कि बेठिक?
खाऊ न नि। खै तपाईँहरूले बुढाको अचार खाइसकेको?
खाइखाइ उहिले बुढाको अचार सोध्छ। तिमी पिरो नखाने लाग्यो।
कसले त्यो भन्ने?
बुढाको अचार। मैले सत्य जुगमा लिएर कसैलाई पनि नदिएको। एक्लै खाइदिएको। यो हाम्रो कान्छीले लिएको रोटी, त्यही दिन खानु नभ्याएर माइली भाउजूले पनि पठाइदिनु भएको थियो। यो चाहिँ माइली भाउजूले पठाइदिएको, यो चाहिँ हाम्रो कान्छीको जेठानले पोलेको रोटी अरे।
बेलुका सब गयो दोकान?
झिङमुटी लाउँदा लाउँदा।
साइली यस्तो खोर्सानी त अमिलो भयो भन्दै थियो।
के भएर अमिलो भएछ त?
अन्त लक्ष्मी त लगाएको, मेरो खोर्सानी त अचार त अमिलो भयो भन्दै थियो। खोर्सानी पनि अमिलो हुन्छ त।
उसले भिनेगर लगायो होला नि त।
कुन त के हाली पठायो? भिनेगर हाल्नु त अमिलो हुन्छ नि।
भिनेगर हाल्ने होइन नि त।
के के हाल्नु?
नुन र नुन अनि तेलमा मात्रै हाल्नु। नम्बर छ दाजु। पहाड गएको थियो?
होइन, उतै जाँदैछ। ए, बजार गएको, जाँदै गर्थ्यो बेला त।
रोटी रोटी भन्ने मान्छे रोटी खाँदैन।
मेरो त उसिन्नु पनि भ्याएको छैन। त्यही फ्रिजमा राखिरहेको छु मैले त।
ल साथीहरू, अब चाहिँ म चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। अनि आजको दिन चाहिँ मैले के गरेँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो है। आज चाहिँ मैले लसुनहरू कस्तो बाक्लो भइरहेको थियो नि त, अनि सप्रेको थिएन, अनि सो त्यही भएर लसुनलाई मजाले छाँटेर 11 मुठा आयो। अनि बेच्नुको लागि दिइरहेको छु, तल साथीकोमा पुऱ्याइदिइराखेको छु। अनि अब भोलि बेचेर कसरी बिक्छ त्यसरी लिएर दिन्छु भनेको छ। अनि सो त्यही भएर भोलि के कस्तो हुन्छ, कति पैसा आउँछ, म भोलिको भ्लगमा सेयर गर्छु है। अनि आजलाई चाहिँ यति नै त साथीहरू। अनि यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, यति भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।